राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधान सेनापति महारथी अशोक राज सिग्देललाई नेपाली सेनाको प्रधान सेनापति पदको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहबीच राष्ट्रपति पौडेलले शर्मालाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। सोही समारोहमा राष्ट्रपति पौडेलले सिग्देललाई प्रधान सेनापति पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। राष्ट्रपति पौडेल नेपाली सेनाको परमाधिपति हुनुहुन्छ। सिग्देललाई राष्ट्रपति पौडेलले यही भदौ 12 गते प्रधान सेनापति पदमा नियुक्त गर्नुभएको थियो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायतको उपस्थिति रहेको थियो। मुलुकको प्रमुख सुरक्षा संगठन सेनाको 45औं प्रधान सेनापतिका रूपमा सिग्देलले सोमबारदेखि नै औपचारिक रूपमा सेनाको कमान्ड सम्हाल्नु भएको छ। यसअघिका प्रधान सेनापति प्रभु राम शर्माले 3 वर्षे पदावधि समाप्त भई अनिवार्य अवकाश प्राप्त गर्नुभएको थियो। नेपालको संविधानले सेनालाई नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्ने महत्त्वपूर्ण जिम्मेवार दिएको छ।
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रधान सेनापति पदको
प्रधान सेनापति पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक
कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
सम्मानज्यूहरू सुरक्षित रही नवनियुक्त प्रधान सेनापतिज्यू एवं उहाँका परिवारजनहरूलाई सामूहिक तस्बिर लिने कार्यमा सरिक भइदिनु हुन अनुरोध गर्दछु।